त्यो आरोप दोष लगाउनु मिल्दैन नि तपाईँहरू जस्ताले।
त्यो सरकारलाई दोष लगाएको होइन, सरकारले जुन नीति नियम
होइन, तपाईँहरू बाइक चलाउनेहरूले चाहिँ सरकारलाई यो ट्राफिकलाई चाहिँ दोष लगाउनु मिल्दैन नि त।
ट्राफिकलाई दोष लगाएको होइन, ट्राफिकले जुन व्यवस्था गरेको त्यसलाई अझै राम्रोसँग त्यो ड्राइभ गर्ने व्यक्तिहरूले चाहिँ प्रष्ट बुझिने तरिकाले सडक मर्मतको कार्यमा उनीहरूले ध्यान दिनु पर्यो। यो राजधानीको पुरै सडकमा हेर्नुहोस्, अब देशैभरिको सडकहरूमा गड्डा गड्डा बिचबिचमा खनिएको छ र त्यहाँनिर के छ त्यो पुरिएको हुँदैन, त्यहाँनिर अगाडिको टायर फसेर एक्सिडेन्टहरू पर्ने सम्भावना हुन्छ। जस्तै धेरै ठाउँमा छ, यहाँ राजधानीभरि पुरै भ्यालीभरि नै छ यो बाटोमा गड्डा र ठाउँ ठाउँमा तपाईँहरू हिँड्नु होला, देख्नुहुन्छ बुझ्नुहुन्छ, त्यहाँ गड्डा बाटो खनिन्छ तर त्यहाँनिर त्यसलाई मर्मत गरिएर नगरेर छोडिएको हुन्छ क्या।
जस्तै तपाईँले जस्तै भन्नुभयो नि, ट्राफिकले तपाईँलाई चलान काट्ने बेलामा ट्राफिकलाई तपाईँ सम्झाउनुहुन्छ बुझाउनुहुन्छ भनेर जुन तपाईँले बोल्नुभयो नि, ट्राफिकले तपाईँलाई कारवाही गर्ने बेलामा ट्राफिकलाई उल्टै तपाईँ सम्झाउने,
त्यस्तो अवस्था ट्राफिकले के गर्नुपर्छ भने पहिलो व्यक्ति कुनै कारणले कुनै मिस्टेकले गल्ती गरिरहेको छ भने त्यो गल्ती अनुसारको मिलाएर चिट हानिदिनु पर्यो। एक जस्तै कुनै कपडा मिलाए जस्तै होइन नि त, उसले कुन कारणले गल्ती गरेको छ, कसरी मिस्टेक गर्यो, त्यहाँनिर कस्तो खालको व्यक्ति हो, त्यही अनुसारको चिट हान्ने हो नि त।
कति कसरी मिलाउने, कपडा मिलाएको जस्तै मिलाउने, अनि कसरी मिलाउने त? नयाँ नियम लागू भइसक्यो, गल्ती गर्ने बित्तिकै 50,000 जरिवाना तिर्नुपर्छ।
सिधै अब हेर्नुहोस्, यहाँनिर सडकमा बाइक चलाउने गाडी चलाउनेहरू कसरी चलाइरहेको हुन्छ, सरकारी गाडीले